Hello, welcome to our Java series. आजको हाम्रो नयाँ टपिक हो इन्टरफेस र अब्स्ट्र्याक्ट क्लासभित्र भएको केही टेस्ट केसहरू। यो टेस्ट केसहरूलाई हामी इन्टरभ्यू क्वेसन्सको रूपमा पनि हेर्न सक्छौँ। मल्टिपल टाइम्स इन्टरभ्यूहरूमा क्वेसन्सहरू यस्तो खालको सोधिरहेको हुन्छ र यसलाई हामी एडभान्स कन्सेप्ट पनि भन्छौँ। इन्टरभ्यू क्वेसन पनि यसलाई भन्न सक्छौँ, एडभान्स कन्सेप्ट पनि भन्न सक्छौँ। यो टेस्ट केसहरूमा सबभन्दा पहिलो क्वेसन के हो त, त्यो हेरौँ। Test case 1, role of new keyword and constructor. New किवर्डको र कन्स्ट्रक्टरको रोल के हो, त्यो रोलको बारेमा बुझौँ। अब यो बुझ्नको लागि हामी प्रोग्राममा जाउँ। ल, यहाँ कोड लेखेछ। एउटा क्लास बनाएको छु, क्लासको नाम छ हाम्रो स्टुडेन्ट। यसमा एउटै डेटा मेम्बर छ, त्यो डेटा मेम्बरको नाम हो आइडी। र यसमा डेटा पास गर्नको लागि हामी कन्स्ट्रक्टर बनाएको छौँ, डिफल्ट कन्स्ट्रक्टर हो। र यो चल्ने बित्तिकै आइडीको भ्यालु 10 हुन्छ। र यो हाम्रो मेन क्लास भयो, टेस्ट केस 1। यसैभित्र हाम्रो मेन मेथड छ, चल्ने भनेको क्लास यही हो। यो चल्ने बित्तिकै हामी यो स्टेटमेन्ट पुरा लेखेछु। यो पुरा स्टेटमेन्ट लेख्नुको मिनिङ के हो त, यो न्यू लेख्नुको मतलब, न्यू र स्टुडेन्ट लेख्नुको मतलब यो अब्जेक्ट नयाँ बनाउँछ। न्यू लेख्ने बित्तिकै एक्लै न्यू केही पनि काम गर्दैन। न्यू सँगसँगै हामीसँग कन्स्ट्रक्टर दिनै पर्छ, अरू कुनै अप्सनै छैन जाभामा। एक्लै न्यूले केही पनि गर्दैन। न्यू लेखिरहेको छु भने new operator is use to create the object. तर कसको अब्जेक्ट बनाउने त, उसको नाम हामीले लेख्नुपर्छ। जसरी मैले यहाँ न्यू लेखेको छु, न्यू पछि लेखेको छु यहाँ स्टुडेन्ट। यो स्टुडेन्ट भन्ने क्लास त पक्कै होला, त्यहाँ छ, त्यही भएर यसको अब्जेक्ट बनाउँछ। ओपन क्लोज ब्राकेट किन दिएको, ताकि यो क्लासभित्र भएको कन्स्ट्रक्टर छ भने त्यसमा भ्यालु पुर्याउनको लागि हो। अहिलेको लागि मैले भ्यालु त दिएकै छैन, दिएको छैन भने यो पक्कै नै पक्कै डिफल्ट कन्स्ट्रक्टरसँग म्याच गर्छ र डिफल्ट कन्स्ट्रक्टरसँग म्याच गरेर यो चलाउँछ। यदि यो डिफल्ट कन्स्ट्रक्टर हामी डिफाइन गरेको हुँदैन भने यो हाम्रो बिहाफमा जेभिएमले डिफल्ट कन्स्ट्रक्टर अटोमेटिकली बनाइदिन्छ भित्रभित्रै, तर इम्प्लिमेन्टेसन केही पनि हुँदैन। तर त यो न्यू किवर्डको सहायताबाट अब्जेक्ट बन्यो कसको त, स्टुडेन्टको। र यो अब्जेक्ट मात्र बन्यो, तर यसलाई रियुज गर्नको लागि, मल्टिपल टाइम युज गर्नको लागि कहीँ न कहीँ त स्टोर गर्नुपर्छ। त स्टोर गर्नको लागि हामीले एस एउटा भेरिएबल लिएछौँ। त भ्यालु मेरो अब्जेक्ट हो, अनि यो अब्जेक्ट कसको टाइपको हो त, स्टुडेन्ट टाइपको हो। त्यही भएर भ्यालु स्टोर गर्नको लागि जुन भेरिएबल चाहिन्छ त्यो भेरिएबल पनि हाम्रो स्टुडेन्ट टाइपकै हुनुपर्छ। त्यही भएर हामीले यहाँ स्टुडेन्ट लेखेछौँ। यानि कि स्टुडेन्ट टाइपको भेरिएबल मैले एस बनायो, जसमा स्टुडेन्ट टाइपकै भ्यालु हुन्छ र यो अब्जेक्ट मेरो के हो त, स्टुडेन्ट टाइपकै हो। त यसबाट हामी बुझ्न सक्छौँ role of new keyword and constructor. कन्स्ट्रक्टरको काम के हो त, to pass the value in a instance variable. न्यूको काम के हो, टु क्रिएट the object. तर एक्लै न्यूले क्रिएट गर्दैन, न्यू सँगसँगै कन्स्ट्रक्टर हामीलाई दिनै पर्छ। त यसलाई भन्छौँ हामी कन्स्ट्रक्टर र यसलाई भन्छौँ हामी न्यू। दुवै सँगै आउँछ र यसले कारणले गर्दा अब्जेक्ट पनि बन्छ र बनिसकेपछि तुरन्त यसको कन्स्ट्रक्टरलाई पनि चलाइदिन्छ। अब यो एक्जिक्युट हुने बित्तिकै यो सबभन्दा पहिला यो चल्छ कन्स्ट्रक्टर, अनि चल्ने बित्तिकै आइडीमा 10 भइहाल्यो। भयो भने अब यहाँ तल प्रिन्ट गरेछ एस भित्र भएको आइडी, यानि कि यही अब्जेक्ट स्टुडेन्टको कहाँ छ त, एस भित्र छ। यही एसको सहायताबाट हामी आइडी प्रिन्ट गरेको हो। यहाँ java c file name dot java compile भयो, जाभा रन गरौँ। यो आयो कि हाम्रो 10, किनभने यही प्रिन्ट गरिरहेको छु आइडीको भ्यालु। यदि म यहाँ भ्यालु दिन्छु 10, सपोज यहाँ मैले भ्यालु दिएँ 10, तब यो कन्स्ट्रक्टर चलाउँछ, तर कस्तो टाइपको कन्स्ट्रक्टर चलाउँछ त, भ्यालु लिने टाइपको कन्स्ट्रक्टर, जो कि हामी यहाँ डिफाइन नै गरेको छैन। त यो यसपालिमा के दिन्छ त, यो एरर दिन्छ। यो कम्पाइल भयो, एरर आयो यहाँ, student in class student cannot be apply to the given types, यानि कि 10 पास गरेछु र 10 लिएर कन्स्ट्रक्टर कुनै डिफाइन छैन हाम्रो। त या त हामी यो 10लाई हटाऊ, नत्र भने 10लाई लिएर एउटा कन्स्ट्रक्टर बनाऊ। यदि यही कन्स्ट्रक्टरले म यहाँ दिइहाल्छु इन्ट ए, त्यसको मतलब के भयो त, अब यो डिफल्ट कन्स्ट्रक्टर भएन, यो मेरो प्यारामेट्राइज कन्स्ट्रक्टर भयो, यानि कि भ्यालु लिएर नै चल्छ। त यो 10 दिएछौ त यो 10 एमा जान्छ र यो म्याच भयो भने यो काम गर्छ, यसपालि एरर आउँदैन। कम्पाइल गर्यो, कम्पाइल भयो, रन गर्यो, रन भयो। तर यसैमा चेन्ज गर्छु म, अब यसमा 10 भ्यालु म दिँदैन, तब यो खाली भएको, मतलब खाली भ्यालु भएको कन्स्ट्रक्टर हेर्छ। त खाली भ्यालु भएको कन्स्ट्रक्टर छ त यसलाई भन्छ डिफल्ट कन्स्ट्रक्टर छैन नि त, त यसपालि यो एरर दिन्छ। आयो एरर। यसैमा म चेन्ज गर्छु, कन्स्ट्रक्टर नै दिँदैन। कन्स्ट्रक्टर दिँदैन भने अब पनि त यहाँ कन्स्ट्रक्टर तर बनेको छ।
कन्स्ट्रक्टर बन्दाखेरि पनि अब यसपालि यो एरर दिँदैन। किन? यदि कुनै पनि कन्स्ट्रक्टर हामी डिफाइन गरेको छैन भने हाम्रो बिहाफमा जेभिएमले हाम्रो लागि डिफल्ट कन्स्ट्रक्टर यानि कि भ्यालु नभएको कन्स्ट्रक्टर बनाइदिन्छ र यसपालि यो एरर आउँदैन। कम्पाइल गर्यो, इजिली कम्पाइल भयो। अब म रन गर्छु भने यसलाई एन्सर मेरो 0 आउँछ। किन? यो आइडीको भ्यालु केही पनि छैन भने बाई डिफल्ट इडको भ्यालु 0 नै हुन्छ, भ्यालु नै पास भएको छैन। त यो हो गयो टेस्ट केस 1। अब पढौँ हामी टेस्ट केस 2। टेस्ट केस 2 मा के छ त? When we create a child class object, यदि हामी चाइल्ड क्लासको अब्जेक्ट बनाउँछौँ भने is parent object created or not, प्यारेन्टको object create हुन्छ कि हुँदैन। हामी अलरेडी पढेछौँ कुनै पनि इनहेरिटेन्स कन्सेप्टमा अथवा अब्स्ट्र्याक्ट क्लास पढौँ अथवा इन्टरफेस पढौँ, चाइल्ड क्लासको अब्जेक्ट बनाउँछौँ भने कन्स्ट्रक्टर चल्छ कसको पहिला त? प्यारेन्टको। त कन्स्ट्रक्टर मात्र चल्छ कि अब्जेक्ट पनि बनाउँछ? यसमा अलिकति हेरौँ। ल, यहाँ मैले कोड लेखेको छु। सबभन्दा पहिला एक क्लास बनाएको छु पी नामको र यसमा केही पनि छैन, एउटा कन्स्ट्रक्टर छ र यो कन्स्ट्रक्टरभित्र यसमा यो मेसेज एउटा प्रिन्ट गर्न खोजेको हो। त्यो मेसेज के हो त हाम्रो प्यारेन्ट कन्स्ट्रक्टर। त्यसै गरी यो पी क्लासको चाइल्ड क्लास हो हाम्रो सी, पीबाट बनेको छ अनि यसमा पनि केही पनि छैन, यसमा मात्र एउटा कन्स्ट्रक्टर छ र यसमा पनि कन्स्ट्रक्टरभित्र एउटा मेसेज प्रिन्ट गर्न खोजेको हो चाइल्ड कन्स्ट्रक्टर। अब यो चाइल्ड क्लास हो भने अब्जेक्ट हामी जेनरली कसको बनाउँछौँ त? चाइल्डको। किन चाइल्डको बनाउँछौँ? ताकि प्यारेन्टको पनि प्रोपर्टिज एक्सेस गर्न सकोस्। त यहाँ मेरो मेन क्लास भयो टेस्ट केस 2 र यहाँ मेन मेथड छ। मेन मेथडभित्र अब्जेक्ट म बनाएको छु सीको, अब्जेक्ट सीको बनायो, भेरिएबल मेरो सीकै छ। त सीको अब्जेक्ट बन्ने बित्तिकै यो आफ्नो कन्स्ट्रक्टर चलाउँछ, यानि कि अब्जेक्ट कसको हो त? सीको। त कन्स्ट्रक्टर पहिला कसको चल्छ त? सीकै चल्छ, यानि कि सीमा आयो। तर सीको बाई डिफल्ट पहिल्यै लाइनमा यहाँ हामीले नदेखेको सुपर किवर्ड लेखेको हुन्छ। यो बाई डिफल्ट यो लेखेको हुन्छ, यसमा हामी लेखौँ या नलेखौँ। त म लेखिदियो ताकि बुझ्न सजिलो होस्। यानि कि चल्ने त भयो पहिला चाइल्डकै कन्स्ट्रक्टर, तर यसको फर्स्ट लाइनमै सुपर लेखेको छ भने यो सुपर क्लासको कन्स्ट्रक्टर चलाउँछ। सीको सुपर क्लास कुन हो त? पी हो। त पीको कन्स्ट्रक्टर चलाउँछ, यानि कि पहिला आउँछ एन्सर हाम्रो प्यारेन्ट कन्स्ट्रक्टर, त्यसपछि आउँछ हाम्रो चाइल्ड कन्स्ट्रक्टर। ल, यसलाई पहिला रन गरेर हेरौँ। Java c file name dot Java compile भयो। Java file name parent constructor child constructor, यानि कि यसबाट थाहा पायो कि अब्जेक्ट हामी बनाएको चाइल्डको, तर चल्ने भयो सबभन्दा पहिला के? Parent constructor. त खालि कन्स्ट्रक्टर चल्छ कि प्यारेन्टको अब्जेक्ट पनि बनाउँछ? यो हाम्रो मेन मोटो हो हेर्नको लागि। क्वेसन यही थियो, when we create a child class object, child क्लासको अब्जेक्ट हामी बनाइरहेको छौँ भने प्यारेन्टको पनि अब्जेक्ट बन्छ कि बन्दैन, यो कुरामा हामी पोस्टमर्टम गर्न गइरहेछौँ। अब हेरौँ अब्जेक्ट कतिवटा बन्यो, मात्र चाइल्डको अब्जेक्ट बन्यो कि प्यारेन्टको पनि अब्जेक्ट बन्यो? यदि एउटै अब्जेक्ट बनेछ भने हरेक अब्जेक्टको ह्यास कोड हुन्छ, हरेक अब्जेक्टको डिफ्रेन्ट डिफ्रेन्ट। यदि यसमा दुईटा अब्जेक्ट बनेछ भने पक्कै दुईटा ह्यास कोड होला, एउटा बनेछ भने एउटै ह्यास कोड होला। ह्यास कोड प्रिन्ट गर्नको लागि हामीसँग ह्यास कोड फङ्सनै छ। म यहाँ प्रिन्ट गर्न खोजिरहेको छु। प्रिन्ट गर ह्यास कोड भनेको this dot hash code, यानि कि अब यो कहाँ लेखेको छु मैले? प्यारेन्ट क्लासको कन्स्ट्रक्टरमा लेखेको छु। त जब प्यारेन्ट क्लासको कन्स्ट्रक्टर चल्छ भने प्यारेन्ट क्लासको भित्र भएको अब्जेक्टको ह्यास कोड प्रिन्ट गर। त यो प्यारेन्ट क्लासको ह्यास कोड प्रिन्ट गर्छ। त्यसै गरी यसैलाई म कपी पेस्ट गर्छु, सेम लेखिदियो hash code equal to this dot hash code. अब म अब्जेक्ट बनाएको छु सीको, सीको अब्जेक्ट बनाउने बित्तिकै यो कन्स्ट्रक्टर चल्छ। यसबाट यो सुपर क्लास चल्ने भयो। सुपर क्लासले सबभन्दा पहिला के चलाउँछ त? Parent constructor. त्यसपछि फेरि यसको पालो आउँछ र ह्यास कोड यसको दिन्छ। यदि प्यारेन्ट क्लासको अब्जेक्ट बनेको छ भने ह्यास कोड यहाँ प्यारेन्ट क्लासको आउँछ, त्यसपछि पालो आउँछ यसको, सुपर चलाइसकेपछि यसको पालो आउँछ, त आउँछ के? चाइल्ड कन्स्ट्रक्टर, र त्यसपछि ह्यास कोड चल्छ, यानि कि ह्यास कोड प्रिन्ट हुन्छ। यानि कि अब अब्जेक्ट त हामी चाइल्डको बनाएकै छौँ, त यो चाइल्डको ह्यास कोड प्रिन्ट गर्छ। यदि एक्ज्याक्टली यही ह्यास कोड यो पनि प्रिन्ट गर्यो भने हामी के बुझिन्छौँ? अब्जेक्ट एउटै बन्यो, प्यारेन्टको कन्स्ट्रक्टर मात्र चलाउँछ तर प्यारेन्टको अब्जेक्ट इन्टर्नली बनाउँदैन। यदि फरक फरक ह्यास कोड आइदियो भने प्यारेन्ट क्लासको पनि अब्जेक्ट बन्दो रहेछ। त्यसबाट के पत्ता लाग्यो त? हामी रन गर्छौँ भने दुवैको ह्यास कोड सेम आउँछ। कम्पाइल गर, सरी यहाँ ह्यास कोडको स्पेलिङ मिस्टेक छ हाम्रो, यहाँ एच हुन्छ, यहाँ पनि एच हुन्छ। अब म रन गर्छु भने कम्पाइल गर पहिला, फेरि भनिरहेको छ क्यानट फाइन्ड सिम्बल, ओ सरी ह्यास कोड यो मेरो मेथडको नाम हो। मेथडको नाम हाम्रो स्मलर क्यामल केसमा हुन्छ। त्यो स्मलर क्यामल केस कसरी हुन्छ त? दुई वर्डको छ ह्यास कोड, त सी पनि मेरो ठुलो हुन्छ, ह्यास कोड। र एक काम गरौँ, यसैले कपी गरौँ, अब्जेक्ट पछि यसको ह्यास कोड पछि त यो प्रिन्ट गर, दिसको ठाउँमा सी राखिदेऊ। हेर त कतिवटा प्रिन्ट हुन्छ। कम्पाइल गर, कम्पाइल भयो, रन गर। पहिला आयो के प्यारेन्ट कन्स्ट्रक्टर र ह्यास कोड कति आयो त? लास्टको चारवटा डिजिट हेर, 8362। यहाँ चाइल्ड कन्स्ट्रक्टर 8362, यहाँ पनि के आयो त? ह्यास कोड 8362, यानि कि ह्यास कोड सबैको सेम आयो। त यो कसरी चल्यो त? अब्जेक्ट मेरो चाइल्डको बन्यो, चाइल्डको अब्जेक्ट बन्यो भने यसकै कन्स्ट्रक्टर चलाउँछ र यसबाट सुपर किवर्ड यहाँ लेखेछ पहिलादेखि, त यो पहिला सुपरको चलाउँछ र सुपरभित्र कन्स्ट्रक्टर मात्र चलायो तर सुपरको अब्जेक्ट बनाएन। अब्जेक्ट बनाएको भए यसको ह्यास कोड फरक आइदिन्थ्यो, किनभने जाभामा जतिवटा अब्जेक्ट बन्छ त्यो अब्जेक्टको ह्यास कोड डिफ्रेन्ट हुन्छ। तर यहाँ पनि ह्यास कोड सेम आयो, चाइल्ड क्लासमा पनि ह्यास कोड सेम आयो र यो अब्जेक्ट बनाइसकेपछि यो सबै चलिहाल्छ भने लास्टमा यसको पालो आउँछ, यसको पनि ह्यास कोड मेरो सेमै आयो। यसकोबाट के थाहा पायो त? अब्जेक्ट चाइल्डको बनायो भने प्यारेन्टको अब्जेक्ट बन्दैन, कन्स्ट्रक्टर चल्छ तर अब्जेक्ट बन्दैन। अब आऊ नेक्स्ट टेस्ट केसमा। टेस्ट केस 3 के छ त? Why parent class constructor is executed when child object is created? चाइल्डको object हामी जब बनाउँछौँ भने प्यारेन्टको कन्स्ट्रक्टर किन चल्छ? जसरी मैले भर्खरै यहाँ लेखेको थिएँ नि त, अब्जेक्ट मैले चाइल्डको बनाएँ तर कन्स्ट्रक्टर चाइल्डको पहिला डिस्प्ले नभएर प्यारेन्टको डिस्प्ले भयो। किन यस्तो भयो त? Because child जहिले पनि डिपेन्ड हुन्छ प्यारेन्टमा। डिपेन्डेन्सीको कारणले गर्दा हामी पहिला प्यारेन्टको कन्स्ट्रक्टर चलाउँछौँ। अब यो चलाउनुको रिजन के हो त? यदि प्यारेन्टमा केही इन्स्टान्स भेरिएबल छ भने त्यसमा डेटा पास होस् इजिली, किनभने यहाँ अब्जेक्ट त हामी चाइल्डको मात्र बनाउँछौँ, प्यारेन्टको त बनाउँदैनौँ। त प्यारेन्टको बनाएन भने प्यारेन्टभित्र भएको डेटा कहाँबाट जान्छ त? हो, चाइल्डको थ्रु नै जान्छ। त्यही भएर पहिला मेरो प्यारेन्टको कन्स्ट्रक्टर चल्छ। इक्जाम्पल हेरौँ, यहाँ मैले एउटा इक्जाम्पल लिएको छु। अब्स्ट्र्याक्ट क्लास बनाएको छु सेप, अनि यसमा एउटा साइड छ, अनि यही साइडमा भ्यालु दिनको लागि कन्स्ट्रक्टर बनाएको छु। त यो अब्स्ट्र्याक्ट क्लासको कन्स्ट्रक्टर भयो र यसमा एउटा पनि अब्स्ट्र्याक्ट मेथड छ? छैन नि त, तर पनि अब्स्ट्र्याक्ट बनायो नि त, त यो मिनिङलेस भयो, तर इक्जाम्पल दिनको लागि बनाएको छु। यसैको चाइल्ड क्लास मेरो के भयो त? ट्रायङ्गल भयो। यही ट्रायङ्गलभित्र एउटा अझै कन्स्ट्रक्टर छ। भन त, ट्रायङ्गलभित्र केही पनि डेटा छ त? छैन। तर अब्जेक्ट हामी के बनाउँछौँ त? ट्रायङ्गलको। डेटा चाहियो कसमा त? सेपमा, साइडमा चाहियो। त अब्जेक्ट मैले बनायो ट्रायङ्गलको, त यदि सेपको कन्स्ट्रक्टर चल्दैन, यो साइडको जुन डेटा छ यो कसरी पुर्याउँछ त? सकिँदैन नि त। त्यही भएर अब्जेक्ट हामी चाइल्डको बनाउँछौँ भने यस्तो तरिका नै बनाइएको छ कि भित्रै भित्रै सुपर कल भइहाल्छ है। अनि यो सुपरको कारणले गर्दा सबभन्दा पहिला प्यारेन्टको कन्स्ट्रक्टर चल्छ, ताकि प्यारेन्टभित्र भएको इन्स्टान्स भेरिएबलमा डेटा पास होस् इजिली तरिकाले। यो केसमा यो कन्स्ट्रक्टर मेरो प्यारामेट्राइज कन्स्ट्रक्टर हो, त हामीले कल गर्नुपर्छ। डिफल्ट कन्स्ट्रक्टर भइदिएको भए कल गर्ने आवश्यकता पर्दैन थियो, बाई डिफल्ट आफै कल हुन्छ। त यानि कि अब्जेक्ट मैले ट्रायङ्गलको बनाएको छु भने ट्रायङ्गल मेरो कन्स्ट्रक्टर चल्छ र उसको भित्र कल गरेको छु सुपर 3 दिएर, त यो 3 भनेको सुपर क्लासको कन्स्ट्रक्टरमा आइहाल्छ, यो साइडमा आइहाल्छ र यो साइडभित्र this dot side भनेको यसमा गइहाल्छ। त्यही कारणले गर्दा चाइल्डको अब्जेक्ट बनायो भने प्यारेन्टको कन्स्ट्रक्टर चल्छ, ताकि प्यारेन्टभित्र भएको जति पनि डेटा मेम्बर छ त्यसमा भ्यालु पुगोस् इजिली तरिकाले। अब आऊ पढौँ next test case. Test case 4 भनेको सबभन्दा इम्पोर्टेन्ट टेस्ट केस हो। अब्स्ट्र्याक्ट क्लासको सबभन्दा इम्पोर्टेन्ट क्वेसन पनि हो इन्टरभ्यूको लागि। Abstract class has constructor. Abstract क्लासमा हामी कन्स्ट्रक्टर डिफाइन गर्छौँ, but interface does not. Why? यानि कि अब्स्ट्र्याक्ट क्लासमा कन्स्ट्रक्टर हुन्छ तर इन्टरफेसमा कन्स्ट्रक्टर हुँदैन। किन यस्तो हो? ल यहाँ र यहाँ मैले डिफरेन्स लेखेको छु अब्स्ट्र्याक्ट क्लास र इन्टरफेस। क्वेसन के छ त हाम्रो? इन्टरफेसभित्र कन्स्ट्रक्टर हुँदैन तर अब्स्ट्र्याक्ट क्लासभित्र कन्स्ट्रक्टर हुन्छ, किन हो त? सबभन्दा पहिला बुझ्नु पर्यो कि कन्स्ट्रक्टर किन राखिन्छ त, कन्स्ट्रक्टरको काम के हो त? कन्स्ट्रक्टरले के गर्छ त? कुनै पनि क्लासमा भएको डेटा मेम्बरभित्र डेटा पास गर्नको लागि हामी युज गर्छौँ। जसरी अब्स्ट्र्याक्ट क्लासभित्र हामी डेटा मेम्बर युज गर्न सक्छौँ, जसरी यस्तो लेख्न सक्छौँ, यो मेरो के भयो त? डेटा मेम्बर भयो। यो पनि के त? नर्मल डेटा मेम्बर भयो। जब नर्मल डेटा मेम्बर भयो भने यसमा त भ्यालु पास गर्नु पर्यो। त यो भ्यालु पास गर्नको लागि हामी कन्स्ट्रक्टर डिफाइन गर्छौँ। त सपोज अब्स्ट्र्याक्ट क्लासको नाम मैले लेखेको छु एबिसी, कन्स्ट्रक्टर बनाउँछु एबिसी को, र कन्स्ट्रक्टर लेखेर हामी यो जे भेरिएबल छ त्यही भेरिएबल हामी यहाँ पास गरिदिन्छौँ ताकि भ्यालु मेरो टेम्पोररीको फर्ममा आउँछ यहाँ र यहाँबाट सिधै ट्रान्सफर भइहाल्छ this dot name, this dot age, dot dot dot। यानि कि अब्स्ट्र्याक्ट क्लासभित्र डेटा मेम्बर हामी डिफाइन गर्न सक्छौँ। यदि डेटा मेम्बर छ भने त्यसमा त भ्यालु पास गर्नु पर्यो। त भ्यालु पास गर्नको लागि हामी यसमा कन्स्ट्रक्टर युज गर्छौँ। तर यही आऊ इन्टरफेसमा। यही कुरा म यहाँ इन्टरफेसमा लेख्छु भने इन्टरफेसमा जति पनि डेटा मेम्बर हामी डिफाइन गर्छौँ त्यो बाई डिफल्ट फाइनल भइहाल्छ, यानि कन्स्टेन्ट भइहाल्छ। यसमा हामी चेन्जेस गर्न सक्दैनौँ। जब चेन्जेसै गर्न सक्दैन भने भ्यालुको आवश्यकतै पर्दैन। त भ्यालुको आवश्यकतै पर्दैन भने कन्स्ट्रक्टरको किन आवश्यकता त? त्यही भएर इन्टरफेसभित्र कन्स्ट्रक्टरलाई राखेको छैन, किनभने यसमा डेटा मेम्बरको कन्सेप्टै छैन। डेटा मेम्बरै छैन भने कन्स्ट्रक्टरको के काम? त्यही भएर कन्स्ट्रक्टर यसमा युज भएको छैन। अब आऊ नेक्स्ट टेस्ट केसमा। टेस्ट केस 5 हेर, यो पनि टेस्ट केस 4 जस्तै एकदमै इम्पोर्टेन्ट छ। If abstract class can have abstract method, यदि अब्स्ट्र्याक्ट क्लाससँग अब्स्ट्र्याक्ट मेथड छ, then why do you need interface? इन्टरफेसको आवश्यकता किन पर्यो त? किनभने अल्टिमेटली इन्टरफेसभित्र पनि के हुन्छ त? हाम्रो अब्स्ट्र्याक्ट मेथड नै हुन्छ र abstract method already abstract क्लासभित्र छँदैछ, त इन्टरफेस हामी किन पढेको त? Can interface be replaced by the abstract class? इन्टरफेसलाई हामी अब्स्ट्र्याक्ट क्लासबाट रिप्लेस गर्न सक्छौँ त? The answer is big no, replace गर्न सकिँदैन। अब सकिँदैन भने किन पढ्छौँ, जबकि यसमा पनि अब्स्ट्र्याक्ट मेथड नै हुन्छ, यसमा पनि अब्स्ट्र्याक्ट मेथड नै हुन्छ? त डिफरेन्स दुईटा छ। सबभन्दा पहिलो डिफरेन्स भनेको के हो त? अब्स्ट्र्याक्ट क्लासभित्र मात्र अब्स्ट्र्याक्ट मेथड हुँदैन, नर्मल मेथड पनि राख्न सक्छौँ। यदि मलाई 100% अब्स्ट्राक्सन चाहियो भने हामी इन्टरफेसतर्फ जान्छौँ, अब्स्ट्र्याक्ट क्लासतर्फ जाँदैनौँ कहिले पनि, किनभने इन्टरफेसभित्र मात्र अब्स्ट्र्याक्ट मेथड हुन्छ, अरू कुनै पनि मेथड हुँदैन। तर जाभा 9बाट केही चेन्जेस गरेको हो, तर स्ट्याटिक मेथड, प्राइभेट मेथड र डिफल्ट मेथडलाई राख्न सकिन्छ, तर त्योभन्दा बाहेक हामी कुनै पनि एक्स्ट्रा मेथड यसमा युज गर्न सक्दैनौँ। त पहिलो डिफरेन्स त यो भयो। दोस्रो डिफरेन्स के हो त? Multiple inheritance. Inheritance पढ्ने बेलामा मैले बताएको थियो कि क्लासको थ्रुबाट मल्टिपल इनहेरिटेन्स हामी एचिभ गर्न सक्दैनौँ, यो सपोर्टै गर्दैन मल्टिपल इनहेरिटेन्स। तर यही इन्टरफेस युज गर्यो भने यो मल्टिपल इनहेरिटेन्सको कन्सेप्ट जुन छ त्यसलाई एचिभ गर्न सकिन्छ। To achieve multiple inheritance concept in Java we use interface concept. त्यही भएर अब्स्ट्र्याक्ट क्लास हुँदा हुँदा पनि इन्टरफेसलाई राखिएको छ। टेस्ट केस भनेको यतिसम्म मात्र थियो र यो सबै टेस्ट केसलाई लिएर एउटा समरी हेरौँ। समरी यहाँ लेखेको छ। यो मेरो भयो अब्स्ट्र्याक्ट क्लास र यो मेरो भयो इन्टरफेस। हेर्दाखेरि मेथड जुन छ यसमा अब्स्ट्र्याक्ट मेथड पनि हुन्छ र कन्क्रिट मेथड पनि हुन्छ। जो मेथड अब्स्ट्र्याक्ट हुँदैन त्यसलाई कन्क्रिट मेथड भन्छौँ र यसमा मात्र अब्स्ट्र्याक्ट हुन्छ, कन्क्रिटको कुनै पनि प्लेस छैन यहाँ। भेरिएबलको केसमा हेर्दाखेरि हामी इन्स्टान्स भेरिएबल यसमा डिफाइन गर्न सक्छौँ अब्स्ट्र्याक्ट क्लासमा, तर इन्टरफेसमा इन्स्टान्स भेरिएबलको कन्सेप्टै हुँदैन। यसमा खालि हुन्छ के? कन्स्टेन्ट हुन्छ। कन्स्ट्रक्टर हेर्दाखेरि यसमा कन्स्ट्रक्टर हुन्छ, यसमा कन्स्ट्रक्टर हुँदैन। किन हुँदैन? अलरेडी हामी पढिसकेको छौँ। यही भेरिएबललाई भेल्यु पास गर्नको लागि हुन्छ, तर यसमा भेरिएबलै छैन भने भ्यालु पास गर्ने आवश्यकतै पर्दैन। त्यही भएर कन्स्ट्रक्टरको कन्सेप्ट यसबाट हटाइदिएको छ। मल्टिपल इनहेरिटेन्स जुन कन्सेप्ट छ अब्स्ट्र्याक्ट क्लासलाई युज गरेर हामी एचिभ गर्न सक्दैनौँ। The big no. Answer के आयो त हाम्रो? Big no. तर यही मल्टिपल इनहेरिटेन्सको जुन कन्सेप्ट छ हामी इन्टरफेसलाई युज गरेर एचिभ गर्न सक्छौँ इजिली तरिकाले। बेस्ट युजेस हेर्दाखेरि यसलाई कोडलाई रियुज गर्नुको लागि युज हुन्छ, तर इन्टरफेसलाई डिजाइनको लागि मात्र युज हुन्छ। डिजाइन कन्ट्र्याक्टहरू डिजाइन गर्नुको लागि मात्र युज हुन्छ। जसरी क्लाइन्टले कुनै एप्लिकेसन बनाउनको लागि भन्यो कुनै पनि सफ्टवेयर कम्पनीलाई भने आफ्नै प्याटर्न डिजाइन गरेर लिएर आउँछ कि यो यो तरिकाले मेरो एप्लिकेसन चल्नु पर्यो, अनि त्यही अनुसारले हामी कोडिङ गरेर पठाइदिन्छौँ। यानि कि डिजाइनको लागि मात्र हामी युज गर्छौँ इन्टरफेस। र टेस्ट केस भनेको सक्यो। आजको लागि यति नै। Thank you.